आजको विशेष श्रृङ्खलामा मैले गबाट आउने सपनाहरूको बारेमा थुप्रै सपनाहरू सर्टकटमा एउटा सानो भिडियोमा राख्न जाँदैछु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यदि सपनामा कसै कुनै व्यक्तिले गधा देख्छ भने उसलाई प्रेममा सफलता मिल्छ, यस्ता व्यक्तिलाई सौभाग्य प्राप्ति हुन्छ र प्रेमको यदि बिग्रेको प्रेम पनि सफलता मिल्छ। गधाले भारी बोकिरहेको देख्नुभयो भने तपाईँको व्यापार व्यवसायमा अत्याधिक लाभ र उन्नति प्रगति मिल्छ भनेर बताइएको छ। गधाको चिचाहाटबाट सुनेर तपाईँ दुखी हुनुभयो भने यसले चाहिँ तपाईँको लागि दुखी हुनुपर्ने हुन्छ। गधा एकदम चिल्लाएको छ भने एकदम तपाईँ दुखी हुनुपर्ने स्थिति हुनसक्छ। गधा चढेर हिँडेको देख्नुभयो भने यो एउटा राम्रो समाचारको सङ्केत हो। गाई देख्नुभयो भने पैसा, धन, सुख, समृद्धि, लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। पहेँलो गाई वा साँडे देख्नुभयो भने अनेक प्रकारको रोग, महामारी रोगहरूको सङ्केत हो। तातो पानी देख्नुभयो भने ज्वरो, अन्य रोग, बिमार आदिको सङ्केत हो। तालु खुलिरहेको देखियो भने परीक्षा उत्तीर्णता हुनु या ठुलो सम्मान प्राप्ति गर्नुको सङ्केत हो। सडक देख्नुभयो भने सुनसान सडक देख्नु भनेको फाइदाजनक हो। भिडभाड सडक देख्नु भनेको मृत्युको सङ्केत हो, एकदमै नराम्रो खबर आउन सक्छ। गवाही दिनु भनेको अपराधमा सामेल हुनु। कसैको बारेमा यदि सपनामा तपाईँले उसको बारेमा गवाही दिनुभएको छ भने त्यो तपाईँको अपराधमा सामेल हुनु सङ्केत हो। फुलको गमला देख्नु भनेको समस्या या फुलको गमला देखियो भने, खाली गमला देखियो भने अशुभ हो र फुलको गमला देखियो भने निकै शुभ सङ्केत हो भनेर बताइएको छ। कार्पेट देख्नुभयो, त्यसमा बस्नुभयो भने शोकमा सामेल हुने सङ्केत हो एकदमै। गोठालो या गोरु, तपाईँले गोरु वा देख्नुभयो भने शुभ परिणाम हो। गाजर देखियो भने राम्रो फसलको सङ्केत हो। कार देख्नुभयो भने यात्राको सार्थक हो। कसैलाई व्यवहारमा दुर्व्यवहार गरिरहेको देख्नुभयो भने बदनामी हुने सङ्केत हो। गायत्री पाठ गर्दै हुनुहुन्छ भने एक दुर्लभ सपना हो, यसले ठुलो मान सम्मान, इज्जत, धनको समृद्धिको वृद्धि हुन्छ। गिलास देख्नुभयो भने घरसाई काममा खर्च आउन सक्छन्। कानमा यदि तपाईँले ग्रहण देख्नुभयो भने कानमा कुनै पनि काममा घाटा हुन सक्छ। अनि तपाईँले गिरगिट देख्नुभयो भने झगडाको सङ्केत, झगडामा फस्ने सङ्केत हो। अनि लोखर्के देख्नुभयो भने धेरै शुभ फलको प्राप्ति हुन्छ। स्याल देख्नुभयो भने शत्रुसँग डराउनु पर्ने हुन्छ। भिजेको वस्तु देख्नुभयो भने लामो रोगको सङ्केत हो। अनि गीता देख्नुभयो भने एउटा दुर्लभ सपना भाग्य उदयको सङ्केत हो। अनि गुलाबी देख्नुभयो भने, गुलाब देख्नुभयो भने तपाईँको यो सपनाको वृद्धिको सङ्केत हो, सफलता प्राप्ति हुने सङ्केत हो। गुण खाएको सङ्केत देख्नुभयो भने पनि अत्यन्तै राम्रो मानिन्छ। पुतली देख्नुभयो भने बाल विवाहको सङ्केत हो। दाना खानु या फ्याँक्नु भनेको पैसाको आगमनको बारेमा जानकारीको सङ्केत हो। गहुँ देख्नु भनेको कडा परिश्रमबाट पैसा कमाउनु सङ्केत हो। र बल देख्नु भनेको समस्या हुनु हो। तपाईँको सयपत्रीको फुल देख्नु भनेको मानसिक अशान्ति हो। भगवा लुगा देख्नु भनेको शुभ समय हो। गीतालाई देख्नु भनेको तपाईँको देखेर दुख हट्छ। ग्रन्थ साहिब देख्नुभयो भने धार्मिक गतिविधिहरूमा रुचि बढ्छ र गोमेद देख्नुभयो भने, रत्न देख्नुभयो भने यो समस्या अचानक आउन सक्छ भनेर सपना शास्त्रमा यसरी बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा म तपाईँलाई गबाट घबाट आउने सपनाको बारेमा जानकारी गराउनेछु। घबाट आउने सपनाले के कस्तो फलको प्राप्ति गराउँछ हामी त्यसका बारेमा पनि चर्चा गर्नेछौँ। राधेश्याम हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।